हामीले होटेल चाहिँ यहाँ लिएको हो गाइस हैन। यस्तो प्रकारको छ होटेल। कान्छी उहाँ छ, रेडी, चलो। फोटोग्राफीहरू एलाउ छैन रहेछ, त्यसैले गर्दाखेरि बाहिर गरिरहेको छु र भित्र दियो भने गर्नेछु। हेलो एभ्रिवान, हजुरहरू सम्पूर्णलाई नमस्कार। र हामीले चाहिँ यहाँ रुम लिएर चाहिँ अहिले कोलकातामा बसिरहेको छु गाइस हैन। यो प्रकारको छ दृश्य देखाउनु पर्दाखेरि चाहिँ एकदमै गेदरिङ के हो यहाँ, अब कहाँ हो कहाँ हो, चारैपट्टि कुदेको कुदेका मान्छे, हिँडेको हिँडेकै, गाडी घोडा पनि हिँडेको कुदेको कुदेकै है, यो प्रकारको छ गाइस। र हाम्रो होटेल चाहिँ यहाँ छ है, हामीले होटेल चाहिँ यहाँ लिएको हो गाइस हैन। यस्तो प्रकारको छ होटेल। अब चाहिँ हामी उता घुम्नको लागि जाँदै गयो गाइस। हजुर पुरै यो भिडियो हेरिदिनु होला, हेर्दै गर्नुहोस् होला है। कान्छी उहाँ छ, रेडी, चलो। गाइस हामी चाहिँ अहिले यहाँ इन्डियन म्युजियम भन्ने जग्गा आइपुगिसकेका छौँ। यस्तो रहेछ मार्केटहरू चाहिँ।
खाऊ, तिमी खानु खाऊ न चाउमिन।
तिमी त के नखाने अरे, म कसरी खाने एक्लै? तिमी केही नखाने भन्छ, म चाहिँ अब एक्लै कसरी खानु?
यहाँ खाँदै गरेको नेपाली
हो गाइस एकदमै यो हामीले चाहिँ यहाँ टिकट लिइसक्यो होइन। र अब चाहिँ हामी यहाँभित्र जानेछु म्युजियमभित्र। तपाईँको इन्डियन म्युजियम 1814मा चाहिँ यो सब सायद यो बनेको होला होइन। तर भित्र फोटोग्राफीहरू एलाउ छैन रहेछ, त्यसैले गर्दाखेरि बाहिर गरिरहेको छु र भित्र दियो भने गर्नेछु यो प्रकारले। साथी हो हामी चाहिँ यहाँ टिकट काटेर अब भित्र पस्दैछौँ। भित्र के कस्तो रहनेछ हजुरलाई देखाउनेछु है।
म्युजियमभित्र भिडियो खिच्न एलाउ छैन रहेछ, त्यसैले गर्दाखेरि हजुरको समक्षमा मैले फोटोमै प्रस्तुत गरिरहेको छु। अनि हामी यो जग्गामा एकदम मजाले घुम्यो, एकदम दामी लाग्यो गाइस। इन्डियन म्युजियम हजुर आउनुभयो भने एकदम भिजिट गर्नुहोस् होला, दामी जग्गा छ। त्यहाँदेखिको चाहिँ हामी बाहिर निस्केर हल्का फ्रुटहरू खाइरहेको अवस्था गाइस हजुरले हेर्न सक्नुहुनेछ। यो प्रकारको एकदमै धेरै नै फ्रुटको एभाइलेबल रहेछ यहाँ है। कान्छी र म चाहिँ यहाँ फ्रुटको मजा लिइरहेको छु गाइस अहिले चाहिँ।